नमस्कार, अम्बिका योग च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाझैँ स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज हामी आएका छौँ घुँडा खिएर होस् या घिसिएर होस् या त घुँडाको हड्डीहरू निकै सफ्ट भएर कोमल भएर होस् या त लिगामेन्टहरूमा केही समस्या आएर होस्, घुँडा दुख्ने तपाईँको समस्या छ भने तत्कालै घुँडाको दुखाइबाट कसरी मुक्ति मिली जीवनभर घुँडाको दुखाइको समस्या तपाईँले झेल्नु पर्दैन, यसै विषयमा रहेको छ। कस्तो खानपान र कस्ता व्यायामहरू यसमा गर्ने, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक कमेन्ट र सेयर गर्न पनि कन्जुस्याइ नगर्नुहोला, किनकि तपाईँको एउटा सानो सेयरले कयौँ मान्छेको यो दुखाइको पीडा मुक्त हुन्छ र कयौँ अनावश्यक रूपमा खर्च हुने धन पैसो जोगिन्छ। त्यसैले भिडियोलाई जति सकिन्छ सेयर गरिदिनु होला र यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न पनि त्यति साह्रै कन्जुस नबनिदिनु होला है त। आउनुहोस्, सर्वप्रथम त दुवै खुट्टालाई सिधा गरेर राखिदिनुहोस् र दुवै घुँडामा खुट्टाका औँलाहरूलाई पनि सिधा राख्नुहोस्, दुवै घुँडामा हातहरू राखिदिनुहोस् र यसलाई बिस्तारै एक एक घुँडालाई यसरी उठाउँदै जानुहोस्, यसरी चलाउँदै 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10, 1 2 गर्दै क्रमशः 50 र दुखाइ धेरै छ भने 100 पटकसम्म पनि यसलाई गर्न सक्नुहुन्छ। त्यसै गरी अब दुवै हातलाई यसरी पछाडि राखिदिनुहोस् र घुँडालाई आफ्नोतर्फ खिच्दै खिच्दै र अगाडि छोड्दै यसरी 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10। यसलाई पनि करिब 50-100 पटकसम्म यसलाई पनि पुर्याइदिनुहोस्। त्यसपछि तपाईँले यो एउटा हातले तपाईँको खुट्टाको यो पाइतलाको भागलाई छोपिदिनुहोस् र अर्को हातले यसरी फिजेर यही हातलाई नै हेर्दै जानुहोस् जुन हात फिजिएको छ। अब घुँडालाई जति सकिन्छ यसलाई माथितर्फ तान्ने प्रयास गर्दै जानु, जति सक्नुहुन्छ यसलाई माथि तान्ने प्रयास गर्नुहोस्। विपरीत हातले विपरीत खुट्टाको पाइतलामा हातहरू राखिएको छ, यसलाई यसरी तानिदिनुहोस् र बिस्तारै यसलाई छोडिदिनुहोस्। त्यसै गरी अर्को फेरि यसलाई चेन्ज गरिदिनुहोस् र विपरीत हातले नै यसलाई पनि तान्नुहोस् र यताको हातलाई हेर्दै जानुहोस्, यसलाई यहीँनिर राखिदिनुहोस्। अब तपाईँले दुवै हातलाई लक गरिदिनुहोस् र यो यसरी यो हातको जो पन्जा छ यो पन्जालाई पाइतलाको यहाँ भित्र राखिदिनुहोस् र खुट्टालाई बिस्तारै माथि उठाइदिनुहोस् र माथि उठाएर करिब करिब 30-40 पटकसम्म यसलाई गन्दै जानुहोस्, त्यतिन्जेलसम्म रोक्नुहोस्। सकिन्छ भने यो स्थितिमा तपाईँले श्वासलाई छातीभित्र भर्दा अझ राम्रो हुन्छ, अझ फाइदा मिल्छ। यसरी यसलाई पनि 1 2 3 4 5 6 7 8 9 10, 10 9 8 7 6 5 4 3 2 1। पुनः यति बेला तपाईँको यो भाग थोरै दुखेको जस्तो हुन्छ, यो दुखाइलाई सहिदिनु होला, किनकि यही थोरै दुखाइले नै तपाईँको दिनभरि दुख्ने, तपाईँलाई बाथरुममा बस्न नसक्ने अवस्था जुन छ यो अवस्थाबाट तपाईँ बिस्तारै उति बेलैबाट निस्कन सक्नुहुन्छ। पुनः अर्को खुट्टालाई पनि त्यही, जब हामी यो खुट्टाको गर्छौँ भने नदुखेको, जो कसैको दुवै घुँडा दुख्छ भने कसैको एउटा मात्र घुँडा दुख्छ, नदुखेकोलाई पनि त्यत्तिकै गर्दै जाने, दुखेकोलाई पनि जति समय दुखेकोलाई दिनुहुन्छ त्यति समय नदुखेको घुँडालाई पनि दिने। 1 2 3 4 5 6 7 8 9 10, 10 9 8 7 6 5 4 3 2 1। यसलाई बिस्तारै लगेर राखिदिनुहोस् जहाँ अर्को खुट्टा छ त्यहीँनिर। यसलाई पुनः दोहोऱ्याइदिनुहोस्। अब हामीले पुनः गर्ने के, यसलाई दोहोऱ्याउँदै जाने। 1 2 3 4 5 6 7 8 9 10, 10 9 8 7 6 5 4 3 2 1। त्यसपछि तपाईले खुट्टालाई थोरै हल्का खिचिदिनुहोस्। अब तपाई आनन्दका साथ ढाडको बलमा सुतिदिनुहोस्। दुवै हातलाई हिपको वरपर राख्नुहोस्। बिस्तारै एउटा खुट्टा माथि उठाउँदै जानुहोस्। माथि उठाइसकेपछि यो औँला, जो खुट्टाको औँला छ, यो औँला जति सकिन्छ आफ्नोतर्फ तान्ने प्रयास गर्नुहोस्। अर्को खुट्टा सिधा छ, अर्को खुट्टा सिधा नै तान्नुहोस्। यो खुट्टालाई यत्तिकै तान्नुहोस्। यसलाई पनि 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै अब औँलालाई सिधा गराइदिनुहोस्। पुनः औँलालाई तान्दै, सिधा तान्दै खुट्टालाई बिस्तारै जमिनमा लगेर राखिदिनुहोस्। पुनः अर्को खुट्टा उठाउनुहोस्। अर्को खुट्टा पनि सेम त्यही, खुट्टाका औँलाहरू खिच्दै आफ्नोतर्फ ल्याउने प्रयास गर्दै जानु। पीडा यहाँ हुन्छ, तर केही क्षणको पीडा तपाईको लागि निकै राम्रो उपचार बन्न जान्छ। गरेर हेर्नुहोला, गर्दै गर्नुहोला, मसँगै गर्नुहोला। 1 2 3 4 5 6 7 8 9 10। अब औँलालाई बिस्तारै सिधा बनाउनुहोस्, यत्तिकै राखिदिनुहोस्। यहाँ पनि 1 2 3 4 5। अब यसलाई बिस्तारै जमिनमा राखिदिनुहोस्। लामो गहिरो श्वास छोडिदिनु। अब यहीँनिरबाट यो खुट्टो अघि जसरी उठाइयो त्यसै गरेर उठाउँदै यो बुढी औँलामा र अर्को औँलामा दुवै हातले समाउने र यो खुट्टालाई सकेको जति आफ्नोतर्फ तान्ने प्रयास गर्ने, सकेको जति जति सकिन्छ आफ्नोतर्फ तान्ने प्रयास गर्ने। यहीँनिर रोकेर राखिदिने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै यसलाई छोडिदिने। अब यहाँनिर लक गरेर राखिदिने हातलाई, त्यसपछि यो खुट्टालाई यहाँनिर मोडिदिने। फेरि यसरी यसलाई यहीँ हातलाई लक गर्ने, हातले पुरै तान्ने प्रयास गर्दै जाने, तान्ने प्रयास गर्ने, आफ्नोतर्फ तान्न खोज्ने, घुँडालाई तान्न खोज्ने, तान्न खोज्ने, जतिसम्म तान्न सक्नुभयो त्यहीँनिर रोकेर यसलाई पुनः 1 2 3 4 5 6 7 8 9 10। यसलाई बिस्तारै यहाँनिर लिएर राखिदिनुहोस्। अब हामीले यो खुट्टालाई पनि पुनः यही तरिकाले दोहोऱ्याउँदै जानेछौँ। पुनः यसलाई यस्तै गरेर तान्दै तान्दै जानुहोस्। अर्को खुट्टा हाम्रो सिधा छ। 1 2 3 4 5 6 7 8 9 10। अब दुवै हातलाई यहाँ लक गरिदिनु। लक गरेपछि यसलाई बिस्तारै यहाँ झारिदिनु। झारिसकेको खुट्टालाई यसरी आफ्नोतर्फ तानिदिनु। 1 2 3 4 5 6 7 8। पुनः माथि। अब यो माथि पनि यसरी आफ्नोतर्फ तान्दै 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 आउने प्रयास गर्नु, तान्दै आउनु। 1 2 3 4 5 6 7 8। बिस्तारै जमिनमा लगेर राखिदिनुहोस्। अब दुवै खुट्टालाई एकैसाथ यसरी मोडिदिनुहोस्। दुवै खुट्टालाई मोडेर एडीलाई हिपनेर ल्याएर राखिदिनुहोस्। त्यसपछि पुनः यो खुट्टालाई लक गरेर अब यो घुँडालाई आफ्नो छातीमा लिएर टाँसिदिनु। छातीमा लिएर पुरै दबाइदिनु। यसलाई छातीमा लिएर टाँसिदिनु र यसलाई यत्तिकै राखिदिनु।
छोडिदिनु। यसलाई पुनः फेरि अर्को खुट्टा, जति समय त्यता लिनुभएको छ त्यति समय यता लिँदै जानुहोस्। यसलाई पनि छोडिदिनुहोस्। अब एउटा खुट्टालाई यहाँबाट यसरी खपाइदिनुहोस्, यसरी। त्यसपछि अर्को हातलाई यहाँबाट लक गरिदिनु। एउटा हात यहीँनिरबाट हामीले यो खुट्टालाई यहाँ लिएर राख्यौँ, यो हातलाई यहाँबाट छिरायौँ र यसलाई आफ्नोतर्फ तान्दै आयौँ। यहाँबाट तान्दै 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 जाने, जति सकिन्छ तान्ने, सकिन्छ भने यो टाउको उठाउने, तर जसको गर्दनको नसा च्यापिएको छ उहाँहरूले टाउको उठाउन चाहिँ मिल्दैन। गर्दनमा यदि समस्या छ भने टाउको उठाउन मिल्दैन है। त्यसै गरी अब यसलाई अर्को तर्फबाट पनि पुनः यही हिसाबले यस्तै गर्दै तान्दै जाने, कम्तीमा पनि 5 देखि 7 पटकसम्म यसलाई यत्तिकै तान्दै जाने। 5 देखि 7 पटकसम्म यसलाई दोहोऱ्याउँदै र गर्दै जाने। त्यसपछि दुवै घुँडामा हातहरूलाई यसरी लक गरेर राखिदिनु र बिस्तारै एक एक खुट्टाहरू यसरी चलाउँदै जानु। 1 2 3 4 5 6 7 8 9 10 यसरी चलाइदिँदै चलाइदिँदै जानु। अब बिस्तारै तपाईँ उठेर बस्न सक्नुहुन्छ। अब यहाँले एउटा यसमा पश्चिमा उत्तानासन भन्ने पनि छ, त्यो पनि गर्न सक्नुहुन्छ, जसलाई हामी यसरी गर्छौँ। दुवै हातलाई बिस्तारै माथि राख्ने र बिस्तारै दुवै हातलाई यहाँ लिएर अगाडि राख्ने र टाउको घुँडामा लगेर राख्ने। नसक्नेहरूले खालि यसलाई यत्तिकै तान्ने, खुट्टालाई मात्र तान्ने, यत्तिकै गर्ने। यसलाई पनि 1 2 3 गन्दै 10 20 50 गनुन्जेलसम्म यसलाई 2-3 पटक छोड्दै र पुनः गर्दै। सक्नेले यसरी, नसक्नेले यसरी भए पनि यसलाई तान्ने। केही क्षण एउटा कुसन लिनुहोस्, यो कुसनलाई यहाँ मुनि राख्नुहोस्। जसको धेरै हड्डीहरू खिएको छ, जसलाई धेरै समस्या छ भने अब यो कुसनलाई यहाँ चापिसकेपछि यो खुट्टालाई यत्तिकै उठाइदिनुहोस्, जति कुसनको बराबर छ यत्तिकै उठाइदिनुहोस्। उठाएर यसलाई यत्तिकै रहन दिनुहोस्। यसलाई पनि 30-40 पटक गन्दै जानुहोस् र जहाँसम्म जानुहुन्छ त्यहाँसम्म राख्न सक्नुहुन्छ त्यहाँसम्म यसलाई यसरी राख्नुहोस्। हातहरू यही अवस्थामा राखिदिनुहोस्, बिस्तारै यसलाई छोडिदिनुहोस्। अर्को कुरा, जसको घुँडाहरू घिसिएको छ, खिएको छ, यहाँले सबभन्दा पहिले आफ्नो खानपानलाई ध्यान दिनुहोस्, खानपानलाई हेर्नुहोस्। साँझमा दालहरू नखानुहोस्। के कारणले घिसिन्छ, के घुँडामा मात्रै समस्या आएर हो? सम्पूर्ण कारणको केन्द्रबिन्दु भनेको पेट हो, पेटबाटै सुरु भएको त हरेक दिन 10 मिनट कपालभाती प्राणायाम र कपालभाती प्राणायाम गरिसके पछाडि अनुलोम विलोम प्राणायाम। कपालभाती प्राणायाम कहिले पनि एक्लै गर्नु हुँदैन, पेटको रोगहरू फाल्छु भनेर कपालभाती प्राणायाम मात्रै गर्नु हुँदैन, यसको लाभ मिल्दैन, अझ उल्टो असर हुन जान्छ। कसैको बानी हुन्छ बिहान प्राणायाम गर्छु भन्ने, बाटामा हिँड्दा कपालभाती प्राणायाम गर्दै हिँड्ने, तर कपालभाती प्राणायाम यदि 10 मिनट गर्नुहुन्छ भने 10 मिनट तपाईँले अनुलोम विलोम प्राणायाम गरेपछि बल्ल तपाईँलाई कपालभाती प्राणायामको बेनिफिट मिल्छ। कपालभाती प्राणायाम र अनुलोम विलोम प्राणायामलाई सँगै जोडिराख्नुहोस्। त्यसै गरी जब बायाँ घुँडा दुखेको छ भने सम्पूर्ण भार दायाँ घुँडालाई कहिले पनि नदिनुहोस्। सके पनि नसके पनि बायाँ घुँडाले पनि खुट्टाले पनि त्यत्तिकै जोड लगाएर हिँड्ने प्रयास गर्नुहोस्, ताकि एउटा खुट्टा त हाम्रो जखमी भइसकेको छ भने अर्को खुट्टा पनि महिना दिन 2 महिना पछिबाट पुनः अर्को घुँडा पनि दुख्न सक्छ। त्यसैले कुनै पनि एउटा खुट्टालाई मात्र भार दिने काम नगर्नुहोस्। खुट्टामा हल्का ब्यान्डेजहरू, दुवै खुट्टामा ब्यान्डेजहरू लगाएर हिँड्ने प्रयास गर्नुहोस्। बाथरुममा बस्दाखेरि साह्रै नै पीडा हुन्छ भने यहाँले एउटा खुट्टालाई मात्र धेरै बल नदिनुहोस्, बरु आफूलाई सहज हुने खालको बाथरुममा बस्न सक्नुहुन्छ। र यसरी खुट्टाहरूलाई कहिले पनि पलेटी कसेर यसरी नबस्नुहोस्, यो निको नहुन्जेलसम्म। त्यसै गरी हप्तामा 2 छाक जति टुसा उम्रेको मेथी चपाएर खान सक्नुहुन्छ, यसले पनि निकै राम्रो गर्छ। र बाँकी पेटमा जहाँबाट ग्यासहरू सुरु भयो त्यो ग्यासहरूको अन्त्य गर्नको निमित्त एसिड बढ्ने खानाहरू, एसिडिटी बढ्ने खानाहरू एकदमै कम खाने गर्नुहोस्। त्यसै गरी यहाँलाई कपालभाती प्राणायाम गर्ने कसरी गर्ने भन्ने हुन्छ। कपालभाती प्राणायाम गर्दाखेरि घुँडा दुख्ने बिरामीले यदि तपाईँको घुँडा दुख्छ भने यहाँले वायु मुद्रामा रहेर गर्ने, ताकि शरीरमा रहेको वायु मुद्रा भन्नाले यो मुद्रालाई जनाउँछ, यो मुद्रामा रहेर गर्ने र शरीरको वायुहरू सम्पूर्ण फ्याँक्ने, यसरी बस्ने, सहज सिधा गर्दन, सम्पूर्ण शरीर सिधा र एक सेकेन्डमा एकपटक श्वासको झड्कालाई बाहिर मात्र फ्याँक्ने प्रयास गर्ने, आनन्दका साथ बसेर गर्ने। र यी प्राणायामहरू गर्दाखेरि मेरो सम्पूर्ण शरीर स्वस्थ भइरहेको छ र म निकै स्वस्थ भइरहेको छु, मेरो जहाँ जहाँ दुखाइ थियो त्यो दुखाइहरू गइरहेको छ भन्ने सम्झँदै गर्दै गर्ने प्राणायाम गर्दा, ताकि हामीले जे सोच्यो त्यही हुन्छ, हामी जस्तो ठान्छौँ त्यही दिन्छ हामीलाई युनिभर्सले भन्ने कैयौँ कुराहरू हामी पढ्छौँ, सुन्छौँ। त्यसै गरी अब उठेर गर्ने केही व्यायामहरू छन्, यहाँले उठेर गर्न सक्नुहुन्छ। यसरी अब यो घुँडालाई यत्तिकै लिनु, दुईटा हात राखिदिनु, यसरी 1 2 3 4 5 6 7 8 9 10 यसरी। त्यसपछि यसलाई यसरी घुमाइदिन सक्नुहुन्छ, 1 2 3 4 5 6 7 8 9 10। अब यसै गरी उल्टोबाट 1 2 3 4 5 6 7 8 9 10। यसलाई पुनः बिचबाट खोलेर 1 2 3 4 5 6 7 8 9 10। उल्टोबाट 1 2 3 4 5 6 7 8 9 10। यति गरेर हेर्नुहोस्, गरेको दिनदेखि नै तपाईलाई निकै फरक तपाईले आफूलाई महसुस गर्नुहुनेछ। सँगै बढ्दो वजन छ, शरीरको भार निकै मोटो छ र हाम्रो शरीरको मोटोपनका कारणले पनि हाम्रा हड्डीहरू घिसिने खिइने गर्दछन्, हाम्रा हड्डीहरू कमजोर हुने गर्दछन् र मोटोपनलाई जति सकिन्छ चाँडो घटाउने, शरीरलाई सधैँभरि फिट राख्ने, त्यसका निमित्त अघिल्लो भिडियो छ। त्यो भिडियो करिब करिब 20-25 मिनटको भिडियो छ। त्यसमा आफ्नो शारीरिक क्षमता अनुसार जस्तो सक्नुहुन्छ त्यही अनुरूप नै त्यसमा दिएका व्यायामहरू गर्दै गर्नुहोला। सँगै त्यसमा खानपान पनि, डाइट प्लानहरू पनि बताइएको छ, त्यो डाइट प्लानलाई पनि फलो गर्नुहोला र यहाँहरूले त्यस्तो किसिमको खानाहरू खाँदै जानुहोस्। 1 देखि 3 महिनाभित्रमा त्यो भिडियो अनुरूप तपाईँले 5 देखि 15 केजीसम्मको वेट हामीले लस गरेका छौँ। अन्य रोगीहरूका, अन्य मोटोपनका बिरामीहरूका, हामीले कतिको सुगरको इन्सुलिन लगाउनेहरूको पनि बन्द गरिसकेका छौँ र यहाँहरूले पनि त्यसलाई फलो गर्नुहोस्, त्यही अनुसार गर्दै जानुहोस्, आफू पनि स्वस्थ रहनुहोस्, अरूलाई पनि स्वस्थ राख्नका निमित्त प्रेरित गर्दै जानुहोस्। यहाँहरू सम्पूर्णको जय होस्, कल्याण होस्। नमस्कार।